हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। अनि आज म तपाईँलाई परमेश्वरको वचनद्वारा के कुराहरू सिकाउँछु। म पास्टर दिलीप पोखराबाट तपाईँको लागि परमेश्वरको वचन लिएर आएको छु। त्यो कारणले आजको वचनलाई तपाईँ ध्यान दिएर सुन्नुहोला ताकि परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस् मेरो प्रियहरू। अनि साँच्चै नै हाम्रो येशू जीवित हुनुहुन्छ, आमेन। अनि आजको वचनद्वारा म तपाईँलाई सिकाउँछु कि स्वर्गीय पिता हाम्रो असल हुनुहुन्छ र स्वर्गीय पिताको शक्तिको विषयमा आज हामी केही कुराहरू हेर्नेछौँ। अनि पहिलो कुरा म तपाईँलाई पहिला पनि भने हो, हाम्रो परमेश्वर step by step by step गर्ने परमेश्वर हुनुहुन्छ, आमेन। अनि परमेश्वरले चाहनुभयो भने डाइरेक्ट उचाल्न पनि सक्नुहुन्छ, फेरि यो परमेश्वरको हातको कुरा हो। तर एक्ज्याक्टली तपाईँले परमेश्वरलाई कसरी लिँदै हुनुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ फेरि है। अनि त्यो कारणले आज म तपाईँलाई केही कुराहरू परमेश्वरको बताउँछु ताकि परमेश्वरले तपाईँको जीवनमा एउटा नेक्स्ट लेभलको काम गर्न सक्नुभएको होस् भनेर। अनि एउटा कुरा तपाईँले हमेसा याद राख्नु, परमेश्वरले जुन पृथ्वीमा अहिले तपाईँ हुनुहुन्छ नि, यसको त अरबौँ अरबौँ खरबौँ गुणा ठुलो है, कयौँ गुणा ठुलो ब्रह्माण्डलाई परमेश्वरले धानेर बस्नुभएको छ। जुन पृथ्वीमा तपाईँ अहिले हुनुहुन्छ, यो पृथ्वीलाई एउटा ताराभित्र लगेर हाल्नुभयो भने नि पृथ्वी त्यहीँ बिलाउँछ। किन भन्दा एउटा ताराभित्र करोडौँ पृथ्वीहरू अटाउँछ मेरो प्रिय। एउटा ताराको कुरा गर्दैछु मैले। एउटा सूर्यभित्र 13 लाख पृथ्वी अटाउने परमेश्वरले बनाउनु भएको छ भने खरबौँ खरबौँ तारा छन् भनेपछि यस्ता पृथ्वी त त्यस्ता ताराभित्र त कति गए कति गए भनेपछि यो ब्रह्माण्ड कत्रो छ भनेर कसैले कल्पना गर्न सक्दैन। अब अन्दाजा लाउन सक्छ यति छ भनेर, तर एक्ज्याक्टली यो ब्रह्माण्डलाई तपाईँले हेर्नुभयो भने साँच्चै नै यो अद्भुत छ, यो अचम्म छ, यो कस्तो छ भन्ने कुरा हामी आफै नै सक भएर आउँछौँ मेरो प्रियहरू। एउटा कुरा मैले के सुन्दै थिएँ भन्दा पृथ्वीभन्दा बाहिर जब मान्छे जान्छन्, गइसके पछाडि त्यो रकेटमा अनि एउटा कुलिङ उनी हुन्छ, त्यसलाई अन गरिसके पछाडि मात्रै यो पृथ्वीमा चाहिँ त्यो मान्छे एन्ट्री गर्दा जल्दैन, नत्र भने अब त्यो यदि त्यो अन भएन, त्यो कुलिङ दिने अन भएन भने पुरै तपाईँको पृथ्वीमा झर्झर्दै रकेट जलेर नाश हुन्छ अरे। त्यो कुराहरू मैले सुन्दै थिएँ। भन्न खोजेको कुरा, यो ब्रह्माण्डलाई परमेश्वरले अद्भुत रीतिले रच्नुभएको छ। तपाईँले हेर्नुभयो भने समुद्र पुरी समुद्रको गहिराई आमामामामामा यति गहिराई छ, यति गहिराई छ, यति गहिराई छ। यो परमेश्वरको सृष्टि हो है। त्यसमा भएका जीव जन्तुदेखि लिएर यो जनावरहरू है जति पनि छन्, बोट बिरुवाहरू थरी थरीका, आमामामामामा त्यो दिमागले त्यो सोच्न नसक्ने कुराहरू के त्यो सब के हुन् त परमेश्वरको क्रिएसन हो, परमेश्वरको सृष्टि हो मेरो प्रियहरू। अनि मानिस जाति पनि एउटा यस्तो चिज हो त्यो परमेश्वरकै हातले बनाइएको सृष्टि हो है। अनि तपाईँको जीवनमा सानोतिनो समस्याहरू, रोगहरू, बिमारीहरू, विभिन्न किसिमका कुराहरू आइरहन्छन्, नआउने होइन, तर त्यो त नर्मल के परमेश्वरलाई त केही पनि होइन। किनभने यत्रो ब्रह्माण्डलाई बनाएर धान्ने परमेश्वर, तपाईँको जीवनलाई बनाएर धान्ने परमेश्वरले जब त्यो तपाईँको बिमारी, तपाईँको समस्या, तपाईँको रोग परमेश्वरले के ठुलो हो र? तर पनि हामीले परमेश्वरलाई सीमित बनाइदिएर हुन्छौँ, परमेश्वरलाई असम्भवको परमेश्वर बनाइदिएर हुन्छौँ, परमेश्वरलाई गर्न नसक्ने परमेश्वर बनाइदिएर हुन्छौँ, परमेश्वरलाई एक ठाउँमा हामीले अडाइदिएर हुन्छौँ, जबकि यो कुरा बिल्कुल गलत हो। तपाईँले परमेश्वरलाई यस्तो देख्नुपर्छ कि असम्भव पनि परमेश्वरले सम्भव गर्नुहुन्छ। असम्भव कुराहरू त्यहाँनिर चाहिँ सम्भव हुन थाल्छ, नसोचेका कुराहरू त्यहाँनिर चाहिँ हुन थाल्छ। जब हामीले परमेश्वरलाई लिमिटेड बनाएर, एकजना व्यक्तिले भन्दै थिए परमेश्वरलाई don't limit God अरे क्या है, परमेश्वरलाई सीमित नबनाऊ भन्छन् क्या। त्यो किन परमेश्वरलाई सीमित नबनाऊ भनेका हुन् भन्दा हामीले परमेश्वरलाई सीमित गरिदिने भएर। तपाईँलाई थाहा यो पृथ्वी एक घन्टामा 1674 किलोमिटरको स्पिडको रफ्तारमा पृथ्वी घुमिरहेको हुन्छ। तर न यहाँ घर हल्लेख भन्नु, न तपाईँ हल्लिनुहुन्छ, न केही पनि हल्लिन्न। तर तपाईँ एउटा ट्रेनमा गएर बस्नु, म अस्ति इन्डिया जाँदै थिएँ अनि ट्रेनमा बसेँ, बा बाबा एक घन्टामा 70 किलोमिटरको स्पिडमा चलेको थियो ट्रेन, यस्तो हल्लायो बा बाबा, हल्लाको हल्लै हैरान।
जबकि पृथ्वी एक घन्टामा 1674 किलोमिटरको रफ्तारमा घुमिरहेछ, तर हलचल केही छैन। यो परमेश्वरको सृष्टि हो क्या। आमेन। सूर्य 10% अगाडि आइदियो भने पनि पृथ्वी ध्वस्त, मान्छे आगोले जलेर खत्तम है। अथवा 10% पछाडि गइदियो भने पनि मान्छे चिसोले गए। अहिले चन्द्रमा जहाँ हुनुपर्ने त्यहाँ नभइकन अलिकति टाढा अथवा अलिकति नजिक भइदियो भने पृथ्वी गयो, भटाङभुटुङ भटाङभुटुङ। यो पिण्डहरू छन्, उल्का पिण्डहरू, के के पिण्डहरू राखेको छ, यिनीहरू पनि आफ्नो ठाउँ, यिनीहरू पनि आफ्नो ठाउँबाट सर्कियो भने पृथ्वी गयो कहाँ हो कहाँ हो। भनेपछि सबै कुरालाई म्यानेज गर्ने को हो भन्दा परमेश्वर। अनि जब परमेश्वरले बनाएको चिजहरू तपाईँले लिनुहुन्छ, परमेश्वरले बनाएको चिजहरू तपाईँले खानुहुन्छ, परमेश्वरले बनाएको चिजहरू तपाईँले आफ्नो जीवनमा लागू गर्न थाल्नुहुन्छ नि, तपाईँको लाइफ नेक्स्ट लेभलमा पुग्न थाल्छ मेरो प्रियहरू। तपाईँलाई सुगर प्रेसर छ भने मान्छेले भन्छ बिहान बिहान खाली खुट्टा हिँड न, घाँसमा हिँड है, माटोमा हिँड भनिरहेको छ। किन भनेको भन्दा तपाईँ पृथ्वीसँग कनेक्सनमा आउँछ। पिच रोडमा हिँड्ने होइन, पिच रोड मान्छेले बनाएको, माटोमा हिँड्ने, माटोमा अथवा घाँसमा। जहाँ माटो र घाँस परमेश्वरको सृष्टि, त्यहाँ हिँड्नुभयो भने तपाईँ देख्नुहुन्छ 4-5 दिनमै तपाईँको सुगर प्रेसर फेरि नर्मल लेभलमा आउन थाल्छ है। बिहान बिहान उठेर खाली पेटमा पानी पिउने भन्छ परमेश्वरले बनाएको चिज। अनि पानी खाएको आधा घन्टापछि एक घन्टापछि फलफुल लिने भन्छ परमेश्वरले बनाएको चिज। आमेन। अनि मैले भन्न खोजेको कुरा, परमेश्वरले बनाएको चिज जब तपाईँले आफ्नो लाइफमा लिन थाल्नुहुन्छ, परमेश्वरले बनाएको चिज जब तपाईँले आफ्नो लाइफमा एप्लाई गर्न थाल्नुहुन्छ, तपाईँको लाइफ अटोमेटिकली चेन्ज हुन थाल्छ। अटोमेटिकली एउटा पर्फेक्सनमा परमेश्वरले तपाईँलाई डोराउनुहुन्छ मेरो प्रियहरू। तपाईँको लाइफ अटोमेटिकली एउटा लेभललाई समाउन थाल्छ मेरो प्रियहरू। त्यो कारणले मैले तपाईँलाई सिकाउन खोजेको कुरा के छ भन्दा, परमेश्वरलाई सीमित नबनाउनुहोस्, परमेश्वरले बनाएको कुराहरूलाई युज गर्नुहोस्। घरभित्रै बसिरहनुहुन्छ त्यो पनि अर्को कुरा, माटोसँग कनेक्सनमा आउनुहोस् त, आफ्नो खाली खुट्टा लिएर गएर टक्क माटोमा हाल्नुहोस्, बिहान बिहान फ्रेस हुनुहोस्, हेर्नुहोस् कस्तो आउँछ। हामी चप्पल लाएर हिँडिरहेको हुन्छौँ नि त होइन। पहिला पहिला मान्छे बिमारीहरू किन हुँदैन, माटोमा हिँड्थे तिनीहरू, माटोमा है। तर आज हामी त्यो कुरालाई धेरै अलग, हामी त कहाँ कहाँ कुन दुनियाँ कुन उसमा बिताइरहेको छौँ थाहा छैन। यो सबै तपाईँको स्वर्गीय पिताको शक्ति हो वास्तवमा। माटोमा शक्ति, फलफुलमा शक्ति, विभिन्न किसिमका बिमारीहरूलाई जित्न सक्ने इम्युनिटी सिस्टम फलफुलमा हुन्छ। तपाईँलाई यो नर्मल रुवा खोकी ज्वरोहरू यिनीहरूलाई त नर्मल्ली हामीले दबाउन सकिन्छ परमेश्वरले बनाएको चिजहरू खाएर। किन भन्दा हामी एउटा पास्टरको लेभलमा अथवा एउटा विश्वासीको लेभलमा आइसके पछाडि हामीले परमेश्वरले बनाएको चिजहरूलाई पनि हामीले महत्त्वपूर्ण दिनुपर्ने हुन्छ। परमेश्वरले बनाएको चिजहरूमाथि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हामीले परमेश्वरले बनाएको चिजमाथि ध्यानै दिन्नौँ, हामीलाई त्यो कुराको मतलबै छैन। परमेश्वरले के बनाउनु भयो, हामीले के खाइयो, के गरिरहेको छौँ, खालि चटपट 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 है, खालि चाउचाउ चाउचाउ चाउचाउ। ल हेर्नुहोस्। त्यो कारणले के कुरा हाम्रो जीवनको लागि सही छ त? परमेश्वरको वचनअनुसार उहाँले बनाएका चिजहरू, उहाँले बनाएको चिजहरूमा शक्ति छ। स्वर्गीय पिताको शक्ति यो पृथ्वीभित्र कति लुकेको छ त? पानीमा आधा बिमारी त तपाईँको पानीले खत्तम बनाइदिन्छ। दिनमा 2.5-3 लिटर पानी, 2 लिटर पानी पिउनुहोस् त, आधा बिमारी तपाईँको त्यहीँ जान्छ है। पानीको कमीले गर्दा धेरै बिमारी रह्यो, त्यही गायब हुन्छ परमेश्वरको सृष्टिलाई हेर्नुहोस्। अनि पानी खाइसकेपछि आधा घन्टापछि फलफुल लिन थाल्नुहोस्, टन्नै लिने फलफुल, एउटा दुइटा लिने, टन्नै लिने, जति सक्नुहुन्छ आधा किलो 1 किलो जति सक्नुहुन्छ लिनुहोस् मजाले। 1 किलो लिँदा नि केही फरक पर्दैन, एक दर्जन केरा गुवामै खाइदिनुहोस्, केही फरक पर्दैन। हेर्नुहोस् लाइफ चेन्ज हुँदै जान्छ। किन भन्दा त्यो परमेश्वरले बनाएको चिज हो, त्यसमा शक्ति छ क्या। स्वर्गीय पिताले बनाएको चिज हो, स्वर्गीय पितामा त्यो पावर छ है। यत्रो ब्रह्माण्ड धानिरहने परमेश्वरलाई हामी लिमिटेसन बनाइदियो भने कहाँ हुन्छ?
त्यो कारणले हामीले परमेश्वरलाई असीमित परमेश्वर भनेर सोचौँ। हाम्रो परमेश्वर अनलिमिटेड परमेश्वर भनेर सोचौँ। हाम्रो परमेश्वर व्याख्या गरेर गर्न नसक्ने परमेश्वर भनेर सोचौँ क्या। आमेन। हामी परमेश्वरको वचन हेरेको हामी प्रार्थनातिर जानेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि प्रभुको राज्यको लागि तपाईँ आफ्नो बिउ भेटी दशंश पढाउन चाहनुहुन्छ भने हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोको लास्टमा नम्बर आउँछ अथवा डिस्क्रिप्सनमा नम्बर छ, हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले प्रभुको राज्यको लागि मुठी फुकाउन सक्नुहुन्छ। हामी प्रार्थनातिर जानेछौँ। सबजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेक बिमारीहरू नाश भइजानको लागि येशूको नाउँमा, हर बिमारीहरू आगोले डढिजानको लागि म प्रार्थना गर्छु। आगो आगो आगो, फायर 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 फायर, आगो फायर आगो फायर आगो फायर, जाओ जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। निस्कि निस्कि निस्कि, चकरा कटका नाका मन्द नमस्कार नमन्द लबा लिब्रा गाजा रा बा बा बा। हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने भाग येशूको नाममा, पेट दुख्ने भाग, ढाड दुख्ने बिमारीहरू जाओ येशूको नाममा, छाती दुख्ने बिमारी जाओ येशूको नाममा, मुटु दुख्ने बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा, किडनीको बिमारीहरू जाओ, फायर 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 जाओ, फायर फायर फायर, पत्थरीको बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा, ओ जाओ जाओ जाओ, पिनासको बिमारी जाओ, एपेन्डिक्सको बिमारी जाओ, पाइल्स बिमारीहरू जाओ येशूको नाममा, छाती दुख्ने बिमारी भाग येशूको नाममा, मुटु दुख्ने बिमारी भाग येशूको नाममा, क्यान्सर बिमारी जाओ येशूको नाममा, एचआइभी बिमारी जाओ, एड्स बिमारी भाग, किडनीको बिमारीहरू भाग भाग भाग, फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा जाओ, येशूको नाममा जाओ, येशूको नाममा जाओ। ओ म प्रार्थना गर्छु राइट now येशू मसीहको सामर्थ्य नाममा, पाटेघरको समस्या भाग येशूको नाममा, पित्तथलीको समस्या भाग येशूको नाममा, ओ निमोनिया जाओ, ओ डिप्रेसन जाओ येशूको नाममा, एङ्जाइटी जाओ येशूको नाममा, सपना नराम्रो नराम्रो देख्ने भाग येशूको नाममा, निन्द्रा नलाग्ने भाग येशूको नाममा, ओ जाओ जाओ जाओ, भाग भाग भाग, निस्कि निस्कि निस्कि, फायर फायर फायर, आगो फायर आगो फायर आगो आगो, कपाल झर्ने समस्या जाओ, टाउको दुख्ने समस्या जाओ, माइग्रेनको बिमारी भाग येशू मसीहको सामर्थ्य नाममा, गुप्त अङ्गमा बिमारी छ भाग येशूको नाममा, बाँझपन खतम भइजा, गर्भ बन्द छ खुलिजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् येशू मसीहको सामर्थ्य नाममा। ओ महिनावारी हुँदा रगत बढी बढ्ने, सेतो पानी बढी बग्ने सब नाश भइजा येशूको नाममा, ज्वरो रुवा खोकीहरू नाश भइजा येशूको नाममा, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू, टाइफोइडका बिमारी नाश भइजा, भाग फायर येशू मसीहको नाममा, पागलपनको आत्मा निस्के येशूको नाममा, काम्ने ढल्ने छार्ने बिमारी, मृगी बिमारी जाओ येशूको नाममा, प्यालेस बिमारी जाओ येशूको नाममा, हात खुट्टा दुख्ने भाग येशूको नाममा, गोडा पेट दुख्ने ढाड दुख्ने जाओ, ओ टन्सिलको बिमारी भाग येशूको नाममा, ग्यास्ट्रिकको बिमारी, अल्सरको बिमारी भाग, एलर्जी भाग, स्किन इन्फेक्सनहरू जाओ येशूको नाममा। राइट नाउमा प्रार्थना गर्छु, प्यालेस बिमारीको अट्याक जाओ येशूको नाममा, भाँचेको हड्डी जोडियोस्, नसाहरू ब्लक छ खुलिजा, व्हिल चेयरमा बेडमा छन् उठेर हिँड्नु न आज येशू मसीहको सामर्थ्य नाममा। ओ बुढाबुढीमा परिवारमा झगडा खतम भइजा, खतम भइजा, अशान्ति खतम भइजा, झगडा खतम भइजा, अशान्ति खतम भइजा, देश विदेश जाने बाटोहरू खुलिजा, खुलिजा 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 खुलिजा, देश विदेश जाने बाटो खुलोस् म प्रार्थना गर्छु। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युके, इङ्ल्यान्डको लागि द्वार खुलोस्, युरोप कन्ट्री, गल्फ कन्ट्री, ओ जापान, कोरियाको लागि ढोकाहरू खुलिजा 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 येशू मसीहको नाममा खुलिजा येशूको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम बनेको छैन, लाइसेन्सको काम बनेको छैन, बनोस् आज येशू मसीहको नाममा म प्रार्थना गर्छु, बनोस् राइट now. लेब्रा गाजा रा बा बाबा, PR, green card, हरेकको काम बनाउनु भयो प्रभु, धन्यवाद। घर, जग्गा, जमिन, गाडी, फ्ल्याट, गाडी लिन खोज्दैछन् आज, ओ ब्लेस गर्छु येशूको नाममा। जबमा प्रमोसन भइरहेको छैन, प्रमोसन होस्। स्यालेरीहरू बढिरहेको छैन, बढोस्। गभर्मेन्ट जबले, सरकारी जागिरले आशिषित भइजाउन्। ओ येशूको नाममा जब खोज्दैछन्, जब मिलोस् येशूको नाममा। व्यापार व्यवसाय चलेको छैन, चलोस् आज येशू मसीहको सामर्थ्य नाममा ब्लेस गर्छु। फ्री येशूको नाममा। लेब्रा काजा रा बा बा मामा नका नारा खास तेरी ला ला गो जो रो बो। म प्रार्थना गर्छु येशूको नाममा, हर शैतानको खेलालाई म नाश भइजान आज्ञा गर्छु। आउट लेखा रा बा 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 मामा शाखा लाब्रा। म प्रार्थना गर्छु मेरो परमेश्वर राइट now, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा र शान्ति, हर झुटो केसहरू खतम भइजाने म आज्ञा गर्छु, खतम भइजा येशूको नाममा। ड्रग्स खाने, गाँजा खाने, चुरोट खाने, तम्बाकु खाने, रक्सी खाने, निस्कि नसाको आत्माहरू, फायर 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 फायर, नसाको आत्मा fire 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 out येशू मसीहको सामर्थ्य नाममा। स्वर्गीय बुद्धि स्वर्गीय ज्ञानले भर्दछु। ओ स्वर्गीय बुद्धि स्वर्गीय ज्ञानले भर्दछु मेरो परमेश्वर। स्वर्गीय बुद्धि स्वर्गीय ज्ञानले भरेर तपाईँको महिमामय काम मेरो परमेश्वर तपाईँले प्रकट गराउनुभयो। जाऊ, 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 हर बिमारीहरू, हर समस्याहरू जाऊ, हरेक रोगहरू जाऊ येशू मसीहको नाममा। येशूको रगतले म बार लगाएर मेरो प्रभु सुरक्षित गर्छु। लामो आयु सन्तुष्ट भएर जिउनलाई ओ मेरो परमेश्वर तपाईँले प्रभु सहायता गर्नुहोस्, म प्रार्थना गर्छु। ले ब्रा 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 मान्दा ला ब्रा गान्दा नाग्राजा राठा ला बखन्दे नेरेले केस्तै म प्रार्थना गर्छु। हरेकको जीवनमा प्रभु तपाईँको चङ्गाई र छुटकारा, हरेकको जीवनमा प्रभु बन्धन तोडेर तपाईँको महिमामय कामहरू प्रकट भएको म घोषणा गर्छु। शैतानका खेलहरूमा नाश भएर तपाईँको महिमामय कामहरू उनीहरूको जीवनमा प्रभु उन्ढेल्दछु येशू मसीहको नाममा। फ्री येशू मसीहको सामर्थ्य नाममा। धन्यवाद मेरो परमेश्वर, हरेकको जीवनलाई तपाईँले छुनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो, तपाईँको महिमामय कामहरू प्रकट भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। म विश्वास गर्छु हरेकको जीवनलाई छुनुभएको छ। आजै स्वर्गीय बुद्धि, स्वर्गीय ज्ञानले भरेर हर काममा विजयता, सफलता दिनुभयो मेरो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा केवल तपाईँ येशूलाई दिन्छौँ अनि माग्छौँ बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। एउटा मण्डली खोज्दै हुनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँ प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ भने तपाईँ हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। अनि साँच्चै नै जब हामी एकमन भएर अगाडि बढ्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन, हालेलुया।